छोरो मरेर गए पनि म त मरेको छैन नि, छोरालाई म मार्न चाहन्न कि कहिले पनि।
मलाई याद छ, सचिनलाई भेट्दा भेट्दा मैले तिमीलाई टपक्क टिपेर मेरो गोजीमा हालेर हिँड्छु है भनेको थिएँ, तर आज अर्कैले गोजीमा हालेर हिँड्यो। सचिन, यहाँलाई हार्दिक श्रद्धाञ्जली।
हे गर्नु तिमीले वैकुण्ठ पार गयौ बाबु, सबैलाई रुवाएर चिन्ता बढ्यो झन्।
दिदी 5 रुपियाँ दिनु न भनेको कहिले बिर्सिँदैन। हामीले कतिवटा 5 रुपियाँ दिन त्यो त सकेनौँ होला। प्रत्येकचोटि 5 रुपियाँ माग्ने भाइ आज 5000 दिन्छु भन्दा पनि पाइँदैन।
हे हामीलाई छोडी गयौ कुन ठाउँ बाबु, के छ हजुर भनेर आऊ बाबु, चिन्ता बढ्यो झन्।
हे बाँचुन्जेली रमिता हाँसो भो मरेपछि सबैलाई चासो भो चिन्ता बढ्यो झन्।
हे भन्थ्यौ सधैँ मलाई नि बिर्सनी चुलबुले थ्यौ क्यारे र बिर्सनी चिन्ता बढ्यो झन्।
हे तिमलाई आगो लगाउने को होला, लाउनेलाई त हाइ शोकै भोला, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन।
हामी हाम्रो प्रिय कलाकार, बाल कलाकार, हास्य व्यङ्ग्य मार्फत, गीत सङ्गीत मार्फत सबैको मनमा बस्न सफल सचिनलाई गुमाएको आज छैठौँ दिन हो। हामी यस दिनमा विशेष गरी लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी गायनतर्फ आफ्नो भविष्य खोजिरहेका हामी कलाकारहरू छौँ र हाम्रै परिवारबाट अहिले सचिनलाई गुमाउनु पुगेका छौँ। सचिनको आत्माले शान्ति पाओस् भन्दै हामी सुरुवातमा आज एक मिनटको मौन धारण गर्दैछौँ। आज हामी यो दुःखको घडीमा छौँ। सचिनलाई हामीले यो संसारबाट गुमाएको, बिदा गरेको आज छैठौँ दिनमा छौँ हामी।
सचिनले बाचुन्जेल कलाकारितामा, गीत सङ्गीतमा धेरै नै ठुलो योगदान पुर्याउनु भएको छ। बाल कलाकारको रूपमा चाहे सन्चै हुनुहुन्छ भनेर होस्, चाहे गीतकार होस्, कहिले अभिनयको मार्फत, कहिले हाँस्य व्यङ्ग्यको मार्फत सबैलाई आफ्नो जीवनभरि पीडा भोगेर पनि मनभरि धेरै दुःख रोगहरू सहेर पनि यो संसारलाई हँसाइरहनुभयो। र आज सचिन हामीदेखि धेरै टाढा नफर्किने गरेर जानुभएको छ। सचिनको आत्मा यहाँको कला मार्फत यहाँ जिउँदो हुनुहुन्छ। सदैव यहाँको आवाज, यहाँका कृतिहरू, यहाँको कलाकारिता मार्फत हामी माझ नै हुनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। धेरै सम्झिरहेका छौँ सचिनलाई। मलाई याद छ, पहिलोचोटि काठमाडौँ आउँदै गर्दा, इन्द्रेणीमा आउँदै गर्दा सचिनसँग बोलेका ती संवादहरू अहिले आँखामा झलझली आइरहेको छ। आज सचिन हामीसँगै हुनुहुन्छ भन्ने हामीले त्यो महसुस गरेका छौँ र सचिनको लागि हामी प्रार्थना गर्न चाहन्छौँ, यहाँको आत्माले शान्ति पाओस्, सुख पाओस्, स्वर्गमा बास पाउनु है सचिन। जति यो संसारमा तपाईँलाई कष्ट भयो, त्यो अबको संसारमा त्यो कष्ट तपाईँलाई भोग्न नपरोस्, हामी कामना गर्न चाहन्छौँ। हामी सबैजना कलाकारको तर्फबाट यो सचिनका लागि आज हामी श्रद्धाञ्जली कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हाम्रो सम्झनामा सदैव हामीसँगै बाबु सन्चै हुनुहुन्छ भन्दै हामीसँगै छन्, हामीले त्यो महसुस गरेका छौँ। कोभिडको समयमा गुल्मी मुसिकोट नगरपालिका पुतली बजारमा गुन्जिएको एउटा आवाज, सबैलाई हँसाउने त्यो आवाज टिकटक मार्फत यति धेरै भाइरल बनिदियो र जुन भाइरल आवाज हाम्रो माझमा सबैको प्रिय सचिनको थियो। धेरै जीवन भोगाइहरू भोग्दै आज सचिन, हामी सचिनको देह मात्र हामीसँग छैन, तर आत्मा हामीसँगै, आत्मा मार्फत सम्झनामा हामीसँगै हुनुहुन्छ। सुरुवातदेखि नै अझै धेरै निकट हाम्रो सुषमाजी पनि हुनुहुन्थ्यो। मैले सुषमाजीका हरेक पोस्टहरू देखिरहेको थिएँ। आज छैठौँ दिन छ। म सुषमालाई यो बारेमा केही, अन्त्येष्टिको समयमा पनि यहाँ हुनुहुन्थ्यो, यहाँ पशुपतिमा पनि सँगै हुनुहुन्थ्यो, केही बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जहाँ हुनुहुन्छ लाग्छ पक्कै पनि भाइ खुसी नै हुनुहुन्छ। खुल्दुली स्टुडियो आउँदा दिदी 5 रुपियाँ दिनु न भनेको कहिले बिर्सिँदैन। हामीले कतिवटा 5 रुपियाँ दिन त्यो त सकेनौँ होला। प्रत्येकचोटि 5 रुपियाँ माग्ने भाइ आज 5000 दिन्छु भन्दा पनि पाइँदैन। गुमायो एउटा कलाकार क्षेत्रले राम्रो बालक जो हुर्किँदै थियो, बढ्दै थियो, फुल्दै थियो। अभागी सन्तान जसले आफ्नै जन्मदिनी आमाको काख, जन्मदिनी आमा हुँदा हुँदै पनि जन्मदिनी आमाको काख नपाएरै उसको मृत्यु भयो। बुबा कान्छी आमा भन्ने कुरा त पछाडिका कुरा हुन्। एउटा सन्तानलाई सबैभन्दा ठुलो कुरा आमा, जो आमासँग म अस्ति रातभरि रात बिताएँ, सविता दिदीसँगै हुनुहुन्छ। हामीले त्यो माहौल खुट्टा पखाल्ने बेलामा पनि चिसो भयो होला जस्तो फिल हुने, बाबुलाई चिसो भयो भन्दै मम्मी रुने, उसको खुट्टा उठेर आउँछ जस्तै लाग्ने, दुईवटा खुट्टा टेकेर आउँछ जस्तै फिल हुने। त्यो खुट्टाहरूमा चिसो पानी हाल्दा बाबुलाई चिसो भइरहेको फिल भयो। तर जे होस्, अब हामी रोए पनि अब आउने होइन।
यदि अर्को जन्म छ भने पनि एकदमै राम्रो कलाकार भएर जन्मनु। चिनजानको मात्रै नाता हो, तर आफ्नै घरको भाइभन्दा पनि प्यारो लाग्यो। म आफू पनि सन्तानको आमा भएको हिसाबले त्यही माथि मेरो पनि बच्चा त्यत्रै उमेरको छ, त्यो फिल गरेँ। यदि अर्को जन्म छ भने साँच्चीकै कलाकार भएर जन्मनु, लामो आयु भएर जन्मनु, जहाँ छौ त्यही खुसी हुनु। हार्दिक श्रद्धाञ्जली।
हामी अस्ति जुन बाबु बित्यो भनिसकेपछि म चाहिँ एकचोटि पशुपतिमा पुगिसकेको थिएँ र कसैले छुनु हुँदैन के भने म त गएर बाबुलाई एकचोटि हेरेँ, आँखा एकदम सुतिराखेको जस्तो भयो। अनि मैले बाबुलाई यताउता जताततै मसारेँ, मेरै घरभित्रको बाबु हो जस्तो लाग्यो। अनि म बेसरी रोएँ, त्यहाँ आँसु पार्नु पनि हुँदैन भन्ने भयो। अनि आमाहरू त्यहाँ सबै परिवारहरू देख्दाखेरि एकदम गाह्रो पनि भयो। र मलाई चाहिँ बाबुले मेरो गाउँै रमाइलो गीत गुनगुनाएर त्यही गाउँबाट भर्खर आउँदाखेरि बाबु तिमीलाई गाउँ रमाइलो कि सहर रमाइलो भनेको, गाउँै रमाइलो, दसैँ आउँदा मनमा पिर भयो नि यसै रमाइलो। त्यो एकदम बाबुले गाएर झन् मलाई एकदम गाह्रो भयो। मैले टिकटकमा हाल्छु, धेरैभन्दा धेरैले हेर्नु भएको छ। र बाबुलाई म एकदम हार्दिक श्रद्धाञ्जली भन्न मन नहुँदा नहुँदै पनि भन्नै पर्ने भयो। र हामी भोलिपल्ट पनि बिहानै गएँ, सबै गरेँ। हामीलाई खासै केही कुराहरू अब थाहा भएन, रुने र कराउनेपट्टि नै भयो। अब मिडियाहरू सबै गरिदिने काम गरिदिने कोही पनि थिएन, सबै आत्तिको, सबै रुने मात्रै थियो। मिडियाहरू रुने र कराउने अगाडि पछाडि मात्रै थियो। र बाबुलाई अब गीत सङ्गीतमा सबैलाई हँसाउने मान्छे सबैलाई रुवाएर गयो। बाबुले अर्को जन्म पायो भने लामो आयु लिएर जन्मिनु बाबु, सँगै रमाउँला सँगै गाउँला भन्न चाहन्छु। एकदम मिस you बाबु, सचिन परियार बाबु, धेरै सम्झिरहेको छु। भोलि मात्र बाबुको काम सकिने, 7 दिनमै चोखिने भन्ने कुरा छ, भोलि सकिँदैछ। र आज हामी सबैले यहाँ हार्दिक श्रद्धाञ्जली दिइरहेको छ। अन्तिम भन्दै गाह्रो भइरहेको छ। आज हामीले बाबुको केही, बाबुले जति नै राम्रो गाउनु नसके पनि अलिअलि बाबुको सम्झनामा चाहिँ हामीले गाउने कोसिस गर्छौँ।
सानो उमेरमा 14 वर्ष नहुँदै त्यो दुर्लभ ब्रेन ट्युमर थियो भन्ने डाक्टरको भनाइ थियो होइन।
धन्यवाद।
हामी हाम्रो सचिनलाई धेरै सम्झिरहेका छौँ र सचिनले जस्तो दुर्भाग्यपूर्ण जिन्दगी कसैले बाँच्नु नपरोस्, जो भाइरल भएर आए पनि जसरी आए पनि एउटा राम्रो अभिभावकत्व प्राप्त होस्, यो कामना गर्न चाहन्छौँ। सम्पूर्ण मिडियामा पनि यो अनुरोध गर्न चाहन्छौँ। हामीले गुमाइसकेपछि मात्र थाहा हुन्छ। भाइलाई धेरै सम्झिँदै हामी भाइकै सम्झनामा भाइलाई सम्झिँदै आजको यो कार्यक्रममा सचिनकै लागि सम्झनामा सचिन हामी प्रस्तुत गर्दैछौँ। हे हामीलाई छोडी गयो कुन ठाउँ बाबु, के छ हजुर भनेर आऊ बाबु, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, गयो कुन ठाउँ बाबु के छ हजुर भनेर आऊ बाबु, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे मर्छु झैँ भो याद मात्र आएर संसार छोड्यौ, मेरै गीत गाएर चिन्ता बढ्यो झन्
मेरै गीत गाएर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे कहीँ राख्दैनन् आफ्नो छै मानी भन्थ्यौ बाबु, कहाँ जाने कहाँ जाने चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, आफ्नो झैँ मानी भन्थ्यौ बाबु, कहाँ जाने कहाँ जाने चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे हाम्रो सचिन दैवले खायो कहिले सन्चो नहुने रोग लायो, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, दैवले खायो कहिले सन्चो नहुने रोग लायो, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे गर्नु तिमीले वैकुण्ठ पार गयौ बाबु, सबैलाई रुवाएर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, वैकुण्ठ पार गयो बाबु, सबैलाई रुवाएर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तिमलाई आगो लगाउने को होला, लाउनेलाई त हाइ शोकै भोला, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, लगाउने को होला, लाउनेलाई त हाइ शोकै भोला, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बिचराको के थियो भुल्दै चुडाइ लागिस, कोपिलो फुल्दै चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, के थियो भुल्दै चुडाइ लागिस, कोपिलो फुल्दै चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको
चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सम्झनामा रहन गीत गाह्रै छौ छोटो आयु लिएर आरैछौ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रहन गीत गाह्रै छौ छोटो आयु लिएर आरैछौ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तारा थियो सबैले सस्तायो गोल्मीको सान, एउटा थियो अस्तायो चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, सबैले सस्तायो गुल्मीको सान, एउटा थियो अस्तायो चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे हाँस्दै आयो रुवाउँदै गएका छौ कता पुग्यो के गरिरहेका छौ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रुवाउँदै गएका छौ कता पुग्यो के गरिरहेका छौ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे स्वर्गमा कि गएका छौ नर्क मिल्ने भात, ए बाबु यहीँ फर्क चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, गएका छौ नर्क मिल्ने भात, ए बाबु यहीँ फर्क चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे के छ हजुर भन्दै गीत गाइरहने जुन बेला नि आँखामा आइरहने
चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भन्दै गीत गाइरहने जुन बेला नि आँखैमा आइरहने चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सचिन भन्दै रोए नि धर्केर
चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोए नि धर्केर अब कहिले आउँदैन फर्केर, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे काखमा खेल्दै भन्थ्यौ नि दादा कति पीडा भोला सास जाँदा चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, भन्थ्यौ नि दादा कति पीडा भोला सास जाँदा चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे बाँचुन्जेली रमिता हाँसो भो मरेपछि सबैलाई चासो भो, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रमिता हाँसो भो मरेपछि सबैलाई चासो भो, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन। हे बालाखैमा आयो रोग पक्रन, झर्यौ बाबु नपाउँदै फक्रन, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, आयो रोग पक्रन, झर्यौ बाबु नपाउँदै फक्रन, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन। हे खेल्छौ कि नै घामसँग जुनसँग, अब त गीत गाउँछौ र कुनसँग, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, घामसँग जुनसँग, अब त गीत गाउँछौ र कुनसँग, चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे सपनीमा केही चाहिए आश गर्नु बाबु तिमीले, स्वर्गमा बास गर्नु चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, केही चाहिए आश गर्नु बाबु तिमीले, स्वर्गमा बास गर्नु चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। हामी अब जति रोए पनि, जति कराए पनि, हिजो बाटोमा मलाई 5 रुपियाँ देऊ न भन्दै हिँड्ने सचिनलाई अब करोडौँ दिए पनि हामीले पाउने छैनौँ। तर सचिनका ती कृतिहरू, अमर कृतिहरू, ती आवाजहरू सदैव हाम्रो मनस्पटलमा रहिरहनेछ। हिजो सचिनले चुमेको त्यो पल अझै मेरो आँखामा घुमिरहेको छ, घुमिरहन्छ, सदैव सम्झिरहनेछु। मलाई याद छ, सचिनलाई भेट्दा भेट्दा मैले तिमीलाई टपक्क टिपेर मेरो गोजीमा हालेर हिँड्छु है भनेको थिएँ, तर आज अर्कैले गोजीमा हालेर हिँड्यो। सचिन, यहाँलाई हार्दिक श्रद्धाञ्जली। यहाँको आत्मा जहाँ रहे पनि शान्तिमय रहोस्, सुखमय रहोस्, आत्मालाई शान्ति मिलोस्। र फेरि पनि आऊ है सचिन, तर लामो आयु लिएर आऊ। यस्ता अप्ठ्यारा, यस्ता रोगहरूदेखि टाढा भएर आऊ है। यो कला सदैव हामी सम्झिरहनेछौँ।
छोरो मरेर गए पनि म त मरेको छैन नि, छोरालाई म मार्न चाहन्न कि कहिल्यै पनि, मेरो भनाइ त्यो हो।
छोरालाई जीवित राख्ने छोरालाई।
छोरालाई जीवित राख्नको लागि मर्छु क्या, मैले काम
हो, त्यो चाहिँ अब त्यही नै
हो हो
गर्नुपर्छ भनेर मैले दह्रो मन गरेको थिएँ।
सबभन्दा ठुलो कामै
हो,
मलाई एउटा छोराले चाहिँ के छोडिदियो भने एउटा कृतिमान बनाएर छोडिदियो क्या।
त्यही त।
छोराले मलाई एकदम हिरा छोडेर गएको छ क्या,
छोरालाई बचाउन नसके नि उसको उसलाई आफूले बचाउनु पर्यो।
शोकलाई शक्तिमा परिणत
एकदम एकदम
शक्तिमा बदल्न पर्यो।
गर्नुहोस् होइन।
मेरो भनाइ नै त्यही हो, अरू के। मलाई जिन्दगीभरिलाई अब जे गर्न सक्छु मैले, छोराले आशीर्वाद दिन्छ मलाई, त्यही छोराको आशीर्वादले म अगाडि बढ्ने। अझै पनि मैले छोरालाई बनाउँछु भन्दा भन्दा पनि मेरो भाग्यले यति नै भोग्न हो,
यो नियति हो, भाग्य, कर्म भाग्य हो। अब हामी के
भाग्य
यस्तो हो
भन्ने, नियति हो।
बक्स
कि राम्रो
कतिपय
यस्तो भयो होइन,
मान्छेलाई भगवान्ले पनि छिट्टै आफ्नै बनाउनु चाहे, राम्रै मान्छेलाई भगवान्ले बचाउने हातमै हुँदैन।
हो, कतिपय हाम्रो हातमै हुन्न के, हाम्रो हातमै हुँदैन।
हाम्रो अहिले यति बेला जन्माउने, हजुरले जन्माउने बेलामा पनि त मैले सचिन जस्तो छोरा जन्माउँछु भनेर जन्माउनु भएको होइन
अनि
भनेको होइन नि त,
नि त, होइन? मार्ने बेलामा पनि मैले सचिनलाई मार्छु भनेर मारेको होइन नि त।
होइन नि त। अब यस्तो हो,
त्यस्तो
बिमारी भयो जन्मजातै अब।
अब बिमारी अब बिचरा उसलाई पहिल्यैदेखि रहेछ, हामीले ट्यालेन्टलाई मात्रै हेऱ्यो पहिला। अनि 81 ऊ बिरामी भएपछि यहीँ होस्टेल राख्दा, काठमाडौँमा ल्याएर होस्टेल बोर्डिङमा राख्दाखेरिबाट बिरामी सुरु भयो कि सचिन। अनि त्यस पछाडि चेक गराउँदा मात्रै सचिनको रोग यस्तो रहेछ भन्ने थाहा भयो हामीलाई। अब पहिल्यै भएको भए त पहिला बिरामी नै हुने थिएन, त्यसलाई एउटा औषधि खुवाउनु परेको थिएन। म काठमाडौँ ल्याउन 8 वर्ष पुरा पुगेर 9मा लाग्ने बेलासम्म, त्यो अहिले 14 वर्ष भइसक्यो।
अहिले चाहिँ कति वर्ष भएको? 14 वर्ष।
9 वर्षमा उसलाई चाहिँ काठमाडौँ ल्यायो, काठमाडौँ ल्याउनुसम्म उसलाई केही एउटा औषधिको ढिका खुवाउन परेको थिएन।
हाल 5-6 वर्ष मात्रै, 4-5 वर्ष भयो होला क्या बिरामी।
उसले त्यो 6 वर्षको हुने बेलामा बागलुङ गलकोटमा माधव कुमार नेपाल र अनि प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनाल र बाबुराम भट्टराई एकैचोटि 4वटा हेलिकप्टरमा मन्त्रीहरू गएको थियो कि। त्यत्रो मन्त्रीहरू जाँदा दसौँ हजार त्यहाँ लाखौँमा जनता थियो कि। 6 वर्षको थियो मेरो छोरो, प्रकाश सपुतको गीत बोला माया भन्ने गीत, यस्तो गीत गायो कि मेरो छोराले। त्यही ट्यालेन्टलाई हेरेर त्यहाँका मेयर अनि स्कुलका प्रिन्सिपल उहीँदेखि नै छोरालाई पढ्नको लागि लुछाचुँडी थियो कि।
हो हो,
मेरो छोरो 6 वर्षको हुँदा त्यही नै बोर्डिङमा फ्रीमा भनेर
त्यही नै फ्रीमा पढाइरहेको थियो क्या।
त्यही त नि,
पढाउनु लागेर त्यस्तोसम्म त्यो छोराले नपाएको होइन पहिल्यैदेखि।
यो मिडियाले गर्दा।
होइन, सबैले गर्दाखेरि उडायो कि बढी राम्रो गर्दैन।
मिडियाले गर्दा म अहिले
अब तपाईँलाई एकदम गाह्रो
कस्तो भयो
तपाईँ
सबै मिडिया त्यस्तै
भन्दाखेरि त्यो
यहीँ
नै हुने
सानो चिजले गर्दाखेरि, सानो
नै, तपाईँ पनि गाउँतिरै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ,
सबैले त्यस्तो गरेन, कसैले
कुराहरूले गर्दाखेरि
कि बाहिर हुनुहुन्थ्यो?
चाहिँ अब
पहिला
पहिला बाहिर हुनुहुन्थ्यो।
नराम्रो।
अब कहिलेकाहीँ बाहिर अलि।
राम्रो चिजहरू पनि नराम्रो।